Everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भने जुन 1 तारिक 2025बाट नियम परिवर्तन भए लगत्तै पोल्यान्डको टिआरसी सम्बन्धी र कम्पनी परिवर्तन गर्दा ध्यान दिनुपर्ने, विचार पुर्याउनु पर्ने कुराहरू सम्बन्धी यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। तपाईँ पोल्यान्डमा हुनुहुन्छ, पोल्यान्डको कुनै कम्पनीमा कार्यरत हुनुहुन्छ र त्यही कम्पनीको वर्क पर्मिट लिएर चाहिँ तपाईँले टिआरसी कार्ड एप्लाई गर्नुभयो र टिआरसी कार्ड आयो पनि भने अब तपाईँले केही समयपछि काम छोड्नुभयो अथवा कम्पनी परिवर्तन गर्नुभयो भने चाहिँ तपाईँले जुन कम्पनीको वर्क पर्मिट लिएर टिआरसी कार्ड एप्लाई गर्नुभयो र टिआरसी कार्ड आउँदाखेरि भनेको तपाईँहरूसँग त्यही कम्पनीको एउटा डिसिजन पेपर रहेको हुन्छ। त्यो डिसिजन पेपर चाहिँ भनेको अब तपाईँले कम्पनी छोडेर अर्को परिवर्तन गर्नुभयो भने विदाउट वर्क पनि तपाईँ पोल्यान्डमा लिगल्ली रूपमै बसेको मानिन्थ्यो जुन 1 तारिक 2025 भन्दा अगाडि। तर अब भने तपाईँले कुनै कम्पनी छोड्नुभयो र अर्को कम्पनीमा जानुभयो भने चाहिँ तपाईँले यो कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईँ पोल्यान्डमा पहिलो कम्पनीबाट टिआरसी बनाउनु भयो, त्यही कम्पनीमा काम गर्दै हुनुहुन्छ र त्यो कम्पनीमा अब छोडेर चाहिँ अर्को कम्पनीमा गएर तपाईँले काम गर्नुभयो भने तपाईँ पोल्यान्डमा इलिगल जस्तै हुनुहुन्छ। यदि तपाईँले पहिलो कम्पनी छोडेर दोस्रो कम्पनीमा जाँदा भनेको चाहिँ तपाईँले यस्तो अवस्थामा तपाईँको टिआरसी गभर्मेन्टले क्यान्सल पनि गरिदिन सक्छ। जुन कम्पनीबाट टिआरसी कार्ड बनाउनु भयो, अब तपाईँले त्यो कम्पनीमा काम छोड्नुभयो अथवा कम्पनी परिवर्तन गर्नुभयो भने चाहिँ अब तपाईँलाई आउन सक्ने समस्याहरूबाट बच्नको लागि चाहिँ तपाईँले के के उपाय, के के अपनाउनु पर्दछ त? अनि परिवर्तन गरेपछि आउने समस्याबाट बच्नका लागि तपाईँले गर्नुपर्ने कामहरू के के हुन् त? प्रथम त तपाईँ कुन कम्पनीमा जाने हो त्यो कम्पनी राम्रोसँग बुझेर त्यो कम्पनीको वर्क पर्मिट निकालेर मात्र पहिलो जुन कम्पनीबाट टिआरसी कार्ड बनाउनु भएको छ त्यो कम्पनी छोड्नुहोला। काम छोडेको वा कम्पनी परिवर्तन गरेको 15 दिनभित्र तपाईँले चाहिँ इमिग्रेसन अफिसमा जानकारी गराउनु होला। 15 दिनभित्रमा चाहिँ तपाईँले जानकारी गराइसक्नुपर्ने हुन्छ वा कुनै लोयरसँग कन्ट्याक्ट गरेर तपाईँले जानकारी गराउनु होला। यदि तपाईँले 15 दिनभित्र जानकारी गराउनु भएन भने तपाईँ पोल्यान्डमा इलिगल जस्तै हुनुहुन्छ र तपाईँको टिआरसी कार्ड क्यान्सल पनि हुन सक्छ। तपाईँ जुन कम्पनीमा कार्यरत हुनुहुन्थ्यो त्यही कम्पनीको वर्क पर्मिट लिएर चाहिँ तपाईँले टिआरसी कार्ड बनाउनु भएको छ भने अब दोस्रो कम्पनीमा जाँदाखेरि चाहिँ भनेको तपाईँले वर्क पर्मिट निकालेर चाहिँ अरू डकुमेन्टसहित तपाईँले लोयरसँग कन्ट्याक्ट गरेर टिआरसी डिसिजन पेपर फेरि एप्लाई गर्नुपर्ने हुन्छ र जुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीको तपाईँले डिसिजन पेपर बनाउनु पर्ने हुन्छ। यदि बनाउनु भएन भने चाहिँ र वर्क पर्मिट पनि निकाल्नु भयो भने चाहिँ तपाईँ पोल्यान्डमा इलिगल हुनुहुन्छ र तपाईँको भएको टिआरसी कार्ड पनि क्यान्सल गरिदिन्छ गभर्मेन्टले। तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यदि पोल्यान्डमा टिआरसी कार्ड छ भने तपाईँहरू मनपरी कम्पनी परिवर्तन गर्दै हिँड्नुभयो भने चाहिँ तपाईँको टिआरसी कार्ड क्यान्सल हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ भनेको यो नियम कानुन अनुसार कम्पनी परिवर्तन गर्नुहोला। भिडियोको अन्त्यमा तपाईँहरूले चाहिँ पोल्यान्डको टिआरसी कार्ड छ भन्दैमा कम्पनी परिवर्तन गर्दै यत्तिकै नबुझी, नियम कानुन नबुझी परिवर्तन गर्दै हिँड्नुभयो भने चाहिँ तपाईँहरूको टिआरसी कार्ड क्यान्सल हुनसक्छ। त्यसैले तपाईँले पोल्यान्डको नियम कानुन अनुसार कम्पनी परिवर्तन गर्नुहोला, काम परिवर्तन गर्नुहोला र तपाईँले पहिलो कम्पनी छोडेको, काम छोडेको दोस्रो कम्पनीमा जानुभयो भने 15 दिनभित्रमा चाहिँ तपाईँले लोयरलाई भेटेर अथवा इमिग्रेसन अफिसमा जानकारी गराउनुहोला र तपाईँले टिआरसी कार्ड र डिसिजन पेपर अपडेट गर्नुपर्ने हुन्छ, लोयरलाई भेटेर गर्नुहोला। र डिसिजन पेपर चेन्ज गर्दाखेरि भनेको चाहिँ हल्का शुल्क पनि लाग्ने गर्दछ। यो छोटो जानकारीसहित भिडियोलाई यहाँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला भन्दै हस्त, बाई बाई।